आज I'm gonna react to Chhada Nepali celebrity moments. Let's get right into it ल।
यस्तो चिलायो नि, यस्तो चिलायो नि, यस्तो चिलायो नि, यस्तो हुने जेलसम्म चिलायो।
ल के हो पूजा शर्मा?
तपाईँले फर्स्ट टाइम केटा मान्छेले छुँदा कस्तो भएको थियो?
सिरिङ्ग भएको थियो।
I love the honesty यार।
नाकको कुरा यसलाई गर्नु पर्ला है, यिनीहरूको स्क्रिप्टभरि है नाकै नाक नाक, यहाँ पनि नाक, ए यहाँ पनि नाक नाक नाक, सुरक्षा दिदीको नाक, बेलैमा मेरो चाक हेरे भए।
के भन्छ?
मैले भने नि एकचोटि छिरेपछि त अब एकचोटि छिर्न मात्रै गाह्रो हो कि, छिरिसकेपछि त फेरि उयो हो कुरा।
अब शिवको छोराको सिनेमा पनि मैले हेरिसकेको छु, अब राजेशको छोराको सिनेमा हेर्नु मलाई मन लागेको छ। That I want.
म त अलिकति बच्चै छु हेर्नुहोस्, अब बच्चाको बच्चा चाहिँ हुनलाई केही समय त लागिहाल्छ होइन। भुवनको उमेर पुगिसकेपछि, शिवजीको उमेर पुगिसकेपछि म पनि बच्चा हुर्काउँला, अनि त्यसपछि हेरौँला होइन।
हामी अवश्य हेल्प गर्छौँ, हामी अवश्य हेल्प गर्छौँ।
होइन? होइन, हेल्प चाहिँ नगर्नुहोस् है,
हामी अवश्य हेल्प गर्छौँ।
होइन, हेल्प चाहिँ नगर्नुहोस् है, म आफै।
सेक्सुअल सेटिस्फ्याक्सन चाहिँ सबैको फरक फरक हुन्छ हेर होइन, कसैलाई विवाहपछि अझै एक्साइटेड लाग्न पनि सक्छ, कसैलाई विवाहभन्दा अगाडि नै एक्साइटेड लाग्न सक्छ। I'm just enjoying, हामी we just love to love each other, that's the point होइन। अनि
दुईजनाको त लेभल हाई।
तिमी मेरो बेडरुममै छिर।
इन्डियातिर क्या चिकना देखायो भन्छ नि त, तर त्यो नेपालीमा त गलत अर्थ लाग्छ नि त।
ए चिकने।
सेक्सी पनि यो विदेशतिरको भाषा भएको भएर हाम्रो नेपालीहरूले सोचेको नै ओहो सेक्सी भन्दैमा यसलाई नराम्रो भन्यो है भन्ने भएको हो।
वाह दिदी, वाह दिदी।
Being called sexy is a compliment होइन, obviously.
गेडा कतिवटा हुन्छ?
दुईटा। दुईटा।
त्यो कुन चिज हो जुन केटीहरूको भन्दा केटाहरूको धेरै निस्किन्छ?
के निक्लिन्छ अरे? केटाहरूको भन्दा केटीहरूको धेरै निस्किन्छ।
केटीको भन्दा केटाको धेरै निस्किन्छ।
तु सम्झा?
Weird ass question यार है।
मैले बेबी पाउनुभन्दा अगाडि नै बच्चाको फोटो लिक भयो कि?
मैले बेबी पाउनुभन्दा अगाडि नै बच्चाको फोटो लिक भयो।
पेका कार्की यार।
हजुरहरूलाई विवाह अगाडि सेक्स ओके हो जस्तो लाग्छ कि होइन जस्तो लाग्छ?
गरेपछि हो जस्तो लाग्छ।
I mean, it's fun for everyone होइन बेसिकली।
कारबाही हुनुपर्छ, पीडितलाई कारबाही हुनुपर्छ, सरकारी पीडितलाई कारबाही हुनुपर्छ।
पीडितलाई कारबाही हुनुपर्छ।
म नुहाउने कुरामा चाहिँ एकदमै प्राइभेट पर्सनल मान्छे हो, किनभने म बाथरुममा के के गर्छु मलाई मात्र थाहा छ कि होइन। म गीत गाउँछु, म डान्स गर्छु, म सावरसँग म एकदम गेम खेल्छु होइन। जुन कसैले देख्यो भने मलाई पागल भन्न ठान्छ होला, सो त्यो कसैले देख्नु हुँदैन, बुझ्नुभयो?
जे जस्तो क्लिपलाई पनि त्यस्तै छाडा बारामा हेर्ने भने त अब सेन्स बन्दैन होइन।
लुगा पनि लाउनु भएको थिएन कि त्यसमा, त्यो त सेम होइन होला।
म खासमा यस्तो हो, म नुहाउन गएको थिएँ म होइन, नुहाउँदाखेरि त अब बाटो नुहाउँदाखेरि आउँदै आइरहेको थिएँ, पूजा ठ्याक्क आइदियो। त्यो मेरो गल्ती होइन नि त होइन। अब उसले हेरेर हाँसेपछि मैले दिनु पऱ्यो।
यो पल्लो तपाईँको यो 100%को बोका हो।
तपाईँले ब्रेस्ट फिडिङ गराउनु भयो कि भएन?
छैन, लाज पनि लाग्दैन।
उठेर पनि मुत्न सक्छु म।
हो र?
देखाउँदिनँ।
त्यस्तो खुबी छ तिमीमा?
त्यस्तो खुबी छ, पिसाबै त फेर्ने हो नि, जसरी पनि मुत्न सकिन्छ।
उठेर पनि मुत्छौ?
उठेर बसेर जसरी पनि।
तिमीसँग खतरा ट्यालेन्ट रहेछ।
खतरा ट्यालेन्ट, त्यही भएर त भने नि म डिफ्रेन्ट छु भनेर।
त्यही त, अरू पनि डिफ्रेन्ट रहेछ त्यसो भए तिम्रो होइन?
या।
ढ्याप ढ्याप।
के हो यो ढ्यापो ढ्यापो?
यो हो क्या? मैले सिकेँ के ढ्याप।
अनि यो
I can't wait the cringe यार, man. Alright, so that was it for today, guys. You're watching For Crew channel right now. I'm Pravesh. It's been a pleasure. Take care, guys. Peace.